Hello guys, welcome to my YouTube channel. It's me Suman. अनि आज चाहिँ म फेरि यता कामबाट छुट्टी भइसकेपछि होइन, बाटोमा आउँदै थिएँ, बाटो भुलेर लास्टै घुमियो। अनि त्यही भएर अनि अल्छी लाग्यो है, लास्टै झौरे परेर सधैँ हिँडिराखेको बाटो नै बिर्सिरहेको क्या आज चाहिँ। त्यही भएर म कहाँ कहाँ आइपुगेँ होइन। अलिकति एउटा मान्छे थियो, त्यो मान्छेलाई भेट्छु भनेर आएको, तर भेट्नै नपाइकन कता कता झुक्यो झुक्यो। अब चाहिँ म यहाँबाट यो धापाखेल सुमेरु हस्पिटल नजिकबाट म चापागाउँ जान्छु होइन। अब बिचमा नागदह पनि पर्छ, त्यहाँ नागदह छिर्छु म आज चाहिँ भनेर होइन, म भ्लगलाई स्टार्ट गर्छु। अब जाउँ होइन, यताउति हेर्दै बिस्तारै बिस्तारै होइन। तर कस्तो गह्रौँको भइरहेछ क्या, क्या बब्बाल कुदाउँछ यार केटाहरूले है। मलाई पनि कुदाउन मन चाहिँ लाग्छ होइन, तर साउन्ड नै बिग्रिन्छ क्या यार कुदाएपछि। बिस्तारै हिँडाउँदा चाहिँ ठिकै आउँछ साउन्ड होइन, बिग्रिहाल्छ क्या साउन्ड, बिग्रेर तनाव हुन्छ भने। अरूभन्दा नि भ्लग बनाइन्छ है, तर पनि अब खोइ यहाँतिर चाहिँ तोरण सोरण हालेर रहेछ है। यो बाटो धेरै भयो म नहिँडेको, आज यो धापाखेलको बाटो हुँदै जाउँ भनेर निस्केको होइन। अब नर्मलाइज हिँड्नुपर्छ है, धेरै स्पिड हिँडेर पनि मजा आउँदैन। आहाहाहा। यहाँनिर के भन्छ होला यो ठाउँलाई, धापाखेल हुँदै जाने भन्छ सधैँ। हामी त धापाखेलको बाटो भनेर चिन्छौँ होइन, यो बाटोलाई के भन्छ होला तपाईँहरू कसैले थाहा हुन्छ भने, थाहा छ भने कमेन्ट गरिदिनु होला। मलाई पनि थाहा छैन होइन। बाटो चाहिँ कच्ची कच्ची नै रहेछ, अलिकति झौरे पो हुन्छ त यार यत्रो यार। नगरपालिकाको बाटो यस्तो हुनु भनेको त विडम्बना नै हो नि त यार। थट। अलि राम्रो हुनु नि यार बाटो त। थट तेरिका, कस्तो कार्टुन छ यार बाटै, खुङलाङ खुङलुङ। ल ठिक छ होइन, म नागदह जाने हो है। यता गाडीलाई किन उयो गरिदिनु होइन, त्यत्रो खाल्डो रहेछ अगाडि, त्यही भएर म नै यतापट्टि हाम फालिदिएँ। औची। बाबा, बाबा। अनि आज चाहिँ अब खोइ साँझ साँझ परिसकेको छ होइन। आज चाहिँ अलिकति मौसमै कस्तो कस्तो क्या है, चिसो बढ्न लाग्यो हो कि के हो के हो बुझ्नै सकेन। कस्तो उसो लागिरहेको जस्तो भइरहेछ क्या। अलिकति छिर्न पनि नमिल्ने रहेछ यार बाटो। मादर ह्यान्डल त। फेरि यस्तो ठाउँमा ओभरटेक हान्ने भने नि गाह्रो है गाडीलाई, बिचरा उनीहरूलाई पनि अड्किन दिनु भएन, हामी पनि अड्किनु भएन। अब चिसो मौसम बढेछ होइन, चिसो मौसम बढेको कारणले गर्दाखेरि चाहिँ चिसो भइरहेछ। अब भोलिदेखि चाहिँ अलिक बाक्लो बाक्लो ज्याकेट लगाएर हिँड्नुपर्ने भयो यार काममा जाँदा नि। यो ठाउँको नामै थाहा भएन यार। यहाँ माथिबाट धापाखेल दोबाटो भन्छ होइन, त्यहाँबाट चाहिँ उता छिर्नुपर्छ नागदह जानको लागि चाहिँ। बाटो चाहिँ अलिक कच्ची रहेछ कि यार लास्टै। थट मादरे ह्यान्डल त बाटो अलि हुनु नि यार। नागदहमा पनि मजाकै छ है भ्यू चाहिँ, भ्यू त अहिले नै दामी आउँछ है। मेरो चाहिँ स्टार्टिङ हो होइन, भ्लग अहिले सुरु सुरुमा स्टार्टिङ गरे भएर होइन, अब त्यति साह्रो भ्यू चाहिँ नपुग्ने रहेछ कि। हिजो हामी हाँसेर बसेको थियो कि। आहा। भ्यू कति कति घन्टा भएको थियो, 5 आवर भएको थियो होइन। 5 घन्टा जतिमा पाँचवटा भ्यू पनि पुगेको थिएन कि हिजो। अनि हाँस उठ्यो कि हामी चाहिँ।
सुरु सुरुमा यस्तै हो भन्थ्यो, सोचे जति सजिलो चाहिँ हुँदैन रहेछ होइन। भ्यू कमाउनलाई गाह्रो हुन्छ हौ मोटो भ्लगमा नि। न हामीलाई अपलोड गर्न नआएको हो कि के हो के हो है। सब्सक्राइबर चाहिँ अलिअलि बढाउनु पर्छ अब बिस्तारै, एकैचोटि टन्न हेऱ्यो भने त कहाँबाट आउनु होइन, बिस्तारै नै हो। ओहो, यहाँ त पूजा रहेछ यार आज त, नागको पूजा हो के हो। यहाँबाट यता छिर्दिउँ होइन। अह, यहाँनिर बजारै बजार रहेछ, तरकारी बजार है। के चाहिँ खाने होला त तरकारी आज? म त अगाडिको तरकारी खाऊँ जस्तो लाग्थ्यो होइन, तर के गर्नु, केही नखाऊँ तरकारी। अब यो बाटो चाहिँ यो गेटबाट यता छिरेपछि चाहिँ होइन नागदह पुगिन्छ होइन। नागदहबाट म झरौरासी निक्लिन पुगिन्छु आज। यहाँतिर अब कस्तो कस्तो के बाटो यार। हेरौँ आज अब नागदह पनि राम्रै भएको होला सायद है। अस्ति त बनाउँदै थियो, त्यहाँ बाटो बन्द गरेको थियो होइन, म आउन नि पाएन त्यो बाटो बन्द भएको हुनाले। आज चाहिँ अब यसो बाटो पऱ्यो होइन, बाटो भुलेर कता कताबाट माथि निस्किरहेको क्या म त यार। थ्यात्तेरिका मेरो हस्पिटलको अगाडिबाट निस्किरह्यो भने पर निस्किनु पर्ने केही छैन। तर अब आज अब चाबुकमा म अलिकति काम पनि छ होइन, धापाखेल हुँदै चाबुकमा जानु पऱ्यो अब। ओहो, यो चाहिँ नागदह हो ल। भनेर बजाइरहेको रहेछ यार, यति बबाल छ यार नागदह। कहाँतिर हो नाग सरे भन्थ्यो, कहाँ जान्छ होला यो पानी, कहाँबाट ल्याउने होला? यतिको यति हुन्छ जहिले पनि, पानी सुक्या पनि देख्दिनँ, भरेर गएको पनि देख्दिनँ, तर बबाल छ है। यति मजाको छ सिन होइन। चट्ट लाएर दुई तिनजना साथीहरू आएर है, ठक्क लाएर चिया खाँदै चट्ट पारीको कुर्सीमा बस्न पाए पो हुनु यार, के गर्नु, साथीहरू छैन, भएको साथीहरू सबै छोडेर गइहाल्यो। बिजोग छ, बिजोग छ, बिजोग छ। अब यहाँ पनि हेरियो, यहाँको नि कहानी छ भन्थ्यो, अब त्यो कहानी के हो के हो सुन्न पर्ने थियो एकचोटि। अब यो यत्रो स्पिड ब्रेकर चाहिँ नराखे हुन्थ्यो कि यार, थ्यात्तेरी मलाई ठिक्क राख्नु नि होइन। स्पिड ब्रेकर पनि लास्टै ठुल्ठुलो राखिदिन्छ कि मुला, रिस उठ्ने के। यहाँ स्पिड चाहिँ कसले चलाउँछ कि यार स्पिड ब्रेकर राख्नलाई? थट, यस्तो बाटोमा स्पिड चलाउँछ पागल जस्तो मान्छेहरू। यो स्पिड ब्रेकरदेखि कि रिस उठ्छ यार मलाई त। अब यो बाटो चाहिँ होइन अलि लुकेको जस्तो छ। ओहो, परबाट बिच बाटै जाउँ आज, पछि बाटो नजाउँ। पछि बाटो छिर्यो भने चाहिँ अलिकति फेरि बिचतिर बाटो छैन भने तनाव हुन्छ होइन। बरु पिचै पिच बाटो जाउँ आज चाहिँ। पछि बाटो छ, सर्टकट छ तर है, फुत्त एकैचोटि पुग्छ क्या माथि, ठ्याक्कै झरौरासी पिपल बोर्डमै पुग्छ। भयो नि, अब हामी चाहिँ यहीँबाट जाउँ आज चाहिँ सर्र लाएर। सर्र कुदम भनेको नकुदम है, साउन्डै बिग्रिन्छ। यहाँतिर नि खोलाले बिग्रिएको रहेछ। ओहो, यतापट्टि चाहिँ खोला छ, माथिपट्टि चाहिँ कहाँबाट आएको होला त, देखिएन त। ऊ त्यहाँ माथि सन्तानेश्वर मन्दिर छ। आहा, सन्तानेश्वर मन्दिर दर्शन गरेँ मैले यहीँबाट। सन्तानै नभए नि, सन्तान नभएको मान्छेहरू आउँछ अरे है यहाँ चाहिँ पूजा गर्नलाई भनेर एकचोटि यसो घुम्न जानु परेको थियो। बिहे नगरी न सन्तान देला कि। यत्तिकै फेरि भगवान् रिसाउला। यो बाटो छिरेर जानुपर्ने थियो, तर म यतैबाट जान्छु। त्यतापट्टिबाट फेरि बाटो बिचमा होइन बन्द रहेछ भने त अहिले फेरि फर्केर आउनुपर्ने हुन्छ है। यो बाटो त बन्द हुँदैन कि यता चाहिँ। यहाँबाट सन्तानेश्वर मुनि पुग्दैन, यतापट्टि डाँडामा पुग्छ है।
पिपल बोर्डमा पुगिन्छ अब। यो पिपल बोर्डमा पहिला पहिला तर्साउनलाई भने हो कि साँच्ची भने हो होइन, त्यो सेतो लुगा लाएर है पुरा एउटा एउटा त्यो 4 बजीतिर, बिहान 4 बजीतिर चाहिँ नुहाउँदै अनि त्यो रुखमा पूजा गर्थ्यो अरे क्या मान्छेहरू टन्न लाएर। अनि त्यतिखेर त्यो चाहिँ बोक्सी विद्या सिक्या भन्दो रहेछ होइन। तर अहिले आएर चाहिँ खोइ त्यो हो जस्तो लागेन। क्रिया बसेको मान्छेहरू नि सेतो कपडा लगाएरै बस्छन् होइन, त्यही क्रिया बसेको मान्छेहरू चाहिँ बिहान बिहान नुहाउँछ नि त होइन, 13 दिनसम्म त हो। त्यही नुहाएको देखेर मान्छेले यत्तिकै हावा हान्दै हो कि हामीलाई तर्साउनलाई। तर बच्चामा त डर पनि लाग्थ्यो बोक्सी सोक्सी भनेपछि त होइन, फेरि खाइदिन्छ भन्थ्यो नि त। अनि हामी बच्चाहरू कता कता हिँड्छौँ भनेर भने होला क्या त्यो। हुन चाहिँ हुन्छ कि हुँदैन थाहा छैन, देखाएको छैन होइन। हुन्छ भने नि हुन्छ, हुँदैन भने नि हुँदैन क्या। अब हामीलाई तर्साउनलाई भने होला, बच्चामा खालि चकचक गरेर हिँड्ने नि त होइन, कता कता पुग्ने पुग्ने। अनि त्यही भएर ओहो के देख्यो फेरि, त्यही भएर चाहिँ हाम्रो ड्याडी मम्मीहरूले चाहिँ तर्साउनको लागि भन्नुभएको जस्तो लाग्छ कि मलाई चाहिँ। अहिले आएर चाहिँ खै अहिलेसम्म देखाएको छैन। साँच्चै आयो भने नि किचकन्डी त चुवाक चुवाक हुन्छ अरे त हो, आयो भने लम्बा अँगालो मार्नु हुन्थ्यो मा। के गर्नु, आउँदैन यार, कोही नभएको बेलामा त चट्ट अँगालो मारेर हिँड्न नि मजा आउँथ्यो होला। बाइकमा पछाडि बसाएर हिँडाउँथ्यो म त मा किचकन्डीलाई नि। तर केही छैन, म चाहिँ यहाँबाट होइन ठ्याक्क झरौरासी आइपुगेँ, बज्रबाराहीको तल्लो गेट होइन। यहाँनिर केटाहरू छ भनेर सुनेको थियो, अब केटाहरू छ कि छैन चाहिँ थाहा भएन। छ भने छ, छैन भने म घर जान्छु माथि उसकै घरमा। आचुमा जाडो भइदिएर यार मलाई त। कहाँ होला त, यहाँ तल पार्क छ है। अब पार्क सार्क केही छैन, यहाँनिर चटपटी खानुपर्ने थियो, के गर्नु साथी छैन, नखाऊँ अब साथी नभइसके पछाडि होइन। अब म सुर्र लाएर उसको रुममा जान्छु। यहाँतिर टक्क लाएर बत्ती बल्या छ है, कति मजाको भ्यू आउँछ क्या यहाँनिर चाहिँ। यहाँ त यत्तिकै म त यत्तिकै पनि हिँडिदिन्छु के कहिलेकाहीँ त, अनि आनन्द लाग्छ, अनि त्यही भएर हिँडिदिन्छु क्या म चाहिँ यहाँतिर। शीतल हावा पनि आउँछ है। अब के खाइदिउँ के हो आज फेरि भनेर सोचिरहेको छु होइन। गएर एक एक चाउमिन एक एक प्लेट खानु पर्ला अब, त्योभन्दा धेरै त खान सक्दैन, फेरि धेरै खायो भने नि फेरि बिरामी हुन्छ होइन। बरु धेरै खानुभन्दा थोरै खाने मिठो खाने भने जस्तो कि। यहाँतिर बत्तीहरू पनि बिग्रेछ ठाउँ ठाउँमा। तनाव मलाई हाल्न दिए नि हुन्थ्यो यार, म हालिदिन्थेँ बरु, छुनै मिल्दैन होला, कारबाही गर्छ होला यार छुयो भने चोर्या भनेर। माका नेपालमा त त्यस्तो पो छ त, बनाउनेलाई त जसै पाउँदैन हो कहिले पनि। अब यो चाहिँ बज्रबाराहीको माथिल्लो गेट होइन, अनि यहाँनिर हस्पिटल बन्दैछ, नयाँ हस्पिटल कहिले बन्ने चाहिँ थाहा छैन। अब म चाहिँ सिधै लाएर केटाको रुममा जान्छु। जानुभन्दा अगाडि चाहिँ फोन गरेरै जानुपर्ने हुन्छ होइन। यहाँनिर गुम्बा छ क्या है, यो गुम्बाभित्र नि अहिलेसम्म छिर्न भएको छैन यार, छिर्नुपर्ने कहिले छिर्नु पाउँछ होला, यस्तो दामी छ। पछाडिपट्टि नयाँ बन्दैछ अझ। यहाँनिर हस्पिटल छ है, यो हस्पिटलबाट तल पुग्नुपर्छ। अब यहाँबाट यहाँ छ हस्पिटल यार, के हस्पिटल होला यो, चरौरासी होइन, खै के हस्पिटल रहेछ, मुना होटल पो भनेर लेखेर रहेछ त। हस्पिटलको अगाडि त होटलको नाम पो लेखेर आएछ यार, हस्पिटलको नाम नलेखेर। तनाव एकपछि अर्को तनाव भने जस्तै भइरहेछ मलाई होइन। आजलाई चाहिँ मैले अब भिडियोलाई यहीँ इन्ड गर्छु है। Like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि यसो कमेन्टमा प्रतिक्रियाहरू दिनु होला, म सुधार्दै जानेछु आगामी दिनहरूमा।